साइकल पनि लिएर, अनि घरमा चाहिँ साइकल छैन, स्कुटी छ, मलाई त्यसैले काम दिइहाल्छ। अनि हेर्दा खुसी हुन्थ्यो, यता फर्किन खुसी हुन्थ्यो छैन अस्ति। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ हाम्रो भिडियोमा। उहाँलाई चाहिँ अगाडि आयो भने टाउको छेलिन्छ अरे, म चाहिँ डल्ले छु नि त, त्यही भएर। तर यहाँसम्म त पुग्छु, अलिक पछाडिबाट बोल्दै हुनुहुन्छ नि, हाम्रो चाहिँ लेभलै मिलेन होइन, उहाँको र मेरो। र तपाईँ अगाडि गएर निहुरेर भए पनि बोल्नु ल,
म चाहिँ अलिक धेरै नै अल्गो भएछ,
पुग्छु हो कुमा त, कानमा पुग्छु हो यहाँ माथि।
र पनि म धेरै अल्गो देखिरहेको छु।
ल साथीहरू, हाम्रो
बन्द गर सिकौँ।
भ्लग बनाउने वातावरण नै छैन। अनि हामी चाहिँ अहिले भर्खर उठेको। के छ हजुरहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। अनि उहाँ चाहिँ मभन्दा अलिक अग्लो हुनुभयो, त्यही भएर। अनि
हामी चाहिँ बिहान बिहानै छिटो उठिएन आज, म पनि छिटो उठ्ने भनेको फेरि घरि हेर्दै बिर्सेछु क्या। अनि एकैचोटि 7 बजेछ, अनि 8 बजी उठ्यौँ। मौसम पनि दामी छ अहिले, बिहान शीतल छ। अनि अहिले हामी चाहिँ खाजा बनाउन लागेको छौँ। बिहान बिहानै खाजा बन्दैछ, अब खाजा खाने।
खाजा चाहिँ बन्दैछ।
मौसम राम्रो छ। अब
साथीहरू, सिटी लागेर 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 बोलेको पनि सुनिएन, अनि अगाडिको कस्तो भयो थाहा भएन। आज चाहिँ हामी अब के गर्ने बुढा,
दिउँसो के गर्ने, बस्ने,
दिउँसोभरि चाहिँ हामी बस्ने, घरको कामहरू गर्ने, त्यस्तै छ साथीहरू, हेर्दै गर्नुहोला। अहिले चाहिँ म गिलो भात पकाउँदैछु।
अब खाजा बनाउने, खाने, भात पकाउने, त्यस्तै त हो नि घरको काम।
हाम्रो चाहिँ अहिले कामै केही पनि छैन खासै। ल साथीहरू, आजको खाना चाहिँ बन्यो। अनि यहाँ चाहिँ लट्टेको साग र भात छ। अनि यो चाहिँ मैले यो बुङ्गोको अचार बनाएको, केराको बुङ्गोको अचार। अनि हामी चाहिँ दुईजना खान लागेको छौँ। यहाँ चाहिँ दही छ। अनि यता मेरो श्रीमानज्यू कालो न कालो अनुहार बनाइराख्नु भएको छ, पसिना पुरै खलखले आएको छ।
पसिना त अब त्यही पसिना आएर चाहिँ यस्तो देखिन्छ क्या, भनेर उज्यालो देखिँदैन, नर्मस हुन्छ नि त। गर्मीले अब गलाउँछ, त्यही भएर नि यस्तो हुन्छ। ताप्लेजुङमा बस्ने मान्छे, 24 घन्टा एसी जस्तै ठाउँमा बस्ने मान्छे, यहाँनिर अब अलिकति नर्मस त भइहाल्छ नि, अब गर्मी हुन्छ। त्यही भएर हामी चाहिँ अब खाना खान लागेको छौँ।
खाउँ होला। हामी चाहिँ बिहान खानाहरू खायौँ होइन, अनि भाँडाहरू माझेर यताउता काम गरेर नुहाएँ। अनि आज मेरो छोराको रिजल्ट छ। अस्ति प्रथम एक्जाम भएको थियो नि त, प्रथम त्रैमासिक, अनि त्यसको चाहिँ आज रिजल्ट छ। म चाहिँ जाँदैछु। अहिले चाहिँ हामी यहाँ छोराको रिजल्ट लिएर फर्किँदैछौँ। कस्तो लाग्यो तपाईँलाई छोराको रिजल्ट?
राम्रै लाग्यो, राम्रै पढेछ, पढ्नु छ। अस्ति यो स्कुल जाने बेलामा चाहिँ मैले पढ्न भन्दाखेरि सबै इजी इजी छ भन्थ्यो, तर लेख्नु चाहिँ लेखेछ होइन, अब पास मात्रै भएछ, ठिकै छ, राम्रै छ।
पास मात्रै भएछ।
अब के गर्नु,
अस्ति चाहिँ यो फर्स्ट भएको थियो, अनि अहिले स्कुल चेन्ज भयो। स्कुल चेन्ज भएकोले गर्दाखेरि उसले चाहिँ त्यति धेरै प्रगति गर्न सकेन, अनि ठिक्क पास भएछ सबै सब्जेक्टमा। साथीहरू, अहिले काम नपाएर अनि टाइम पासको लागि यता हिँड्दैछौँ तिनैजना। तपाईँ फेरि गर्मीमा पनि ज्याकेट लाएर हिँड्दै हुनुहुन्छ होइन? पुरै
झापामा अहिले गर्मी छ, गर्मी सक्यो नि त।
ए सक्यो, पानी परेर अहिले
पाहाडको जस्तै पानी जाडो जाडो भइरहेको छ क्या।
पानी पुरा परेको छ, अनिदेखि जाडो जाडो भइरहेको छ। सफिक चाहिँ यहाँ हिँड्दैछ। ओ सफिक, के हो त्यस्तो तरिका?
तेरो रिजल्ट आफै भएको होला।
अब पछिको एक्जाममा चाहिँ भन्नु न, अस्तिको जस्तै फोजी पे ल्याउनुपर्छ है ल, फोजी पे ल्याउनुपर्छ, फर्स्ट हुनुपर्छ अर्को एक्जाममा।
खोजेर होइन, म 99 लेख्छु।
99 फोजी पे ल्याएर अस्तिको जस्तै फर्स्ट हुनुपर्छ नि। अब फर्स्ट एक्जाम बिग्रे पनि। भर्खर धान रोपेको यस्तो हरियाली भएछ नि, उपर पहाड पनि देखिरहेछ। पहाड जाउँ लाग्यो होला होइन तपाईँलाई?
पाहाड नजिकै रहेछ यहाँदेखि, अब झापादेखि, झापा हो, अब नजिकै देख्दाखेरि नजिकै, तर टाढो छ नि,
जानु त कहाँ हो भने कता हो कता बाटो होइन।
कता हो कता हो, धेरै टाढो छ, कहाँ हो।
सफी पनि अस्ति त यो पहाड हेरेर खुसी पो हुन्थ्यो होइन सफी? यो पहाड हेर्दा खुसी हुन्थ्यो। यता फर्किन।
खुसी हुन्थ्यो छैन अस्ति। हामी यहाँ सफीको बाबा छोरा दुईजना कपाल काट्ने अरे। अनि यहाँ पर एउटा सैलुन छ, अनि त्यही भएर चाहिँ जाँदैछौँ यता।
अनि यहाँ क्लास लेख्नु पर्यो, यहाँनिर रुम नम्बर लेख्नु पर्यो होइन,
अनि यहाँ चाहिँ हेर्दै हुन्छ, रिजल्ट हेर्दै
रुम होइन रोल।
रोल नम्बर, रोल नम्बर।
हुनुहुन्छ।
अनि यो चाहिँ के हो?
छोराको रिजल्ट खासै राम्रो आएको छैन।
एकछिन एकछिन एकछिन।
अस्ति 4 GPA आएको मान्छे अहिले कम्ती आउँदाखेरि त राम्रो त लाग्दैन।
अनि यहाँ
बिआई
त्यही हो, कपाल काट्न हिँडेको हामी। अब कपाल काट्ने ठाउँ खुला छ कि छैन, यता हाम्रो चोकमा पनि थियो थिएन त, तर यता हिँड्नु पनि एक्सर्साइज पनि हुन्छ भनेर जाँदैछौँ।
स्कुलको नाम होइन त। मम्मी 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 यो नि, यो त हेर्नु न, बाबाले नि यो स्कुलको नाम भनेको अरे।
हजुर सब्जेक्ट
स्कुलको नाम हेरेको थियो।
स्कुलको नाम त माथि नै छँदैछ। स्कुलको नाम त भनेको छुइनँ त मैले फेरि।
स्कुलको नाम चाहिँ
अनि बाबाले
स्कुलको नाम होइन कि
नाम कक्षा रोल नम्बर भनेको
नाम, कक्षा, रोल नम्बर।
काट्न भनेर आएको, बन्द रहेछ। अनि त्यहाँदेखि हामी चाहिँ फर्किँदैछौँ फुपूहरूको घरमा गएर साइकल पनि लिएर।
यसो गर्दाखेरि बस्नुहोस्,
अनि घरमा चाहिँ साइकल छैन, स्कुटी छ, मलाई त्यसैले काम दिइहाल्छ। अनि यता उसलाई चाहिँ सफीको बाबालाई चाहिँ साइकल चाहिन्छ भन्नुहुन्छ, कुदाउँदैछन्। मलाई चाहिँ साइकल चाहिँ कुदाउन पनि आउँदैन, लाज हुन्छ सम्झिँदा पनि। मैले कहिले सिक्ने कोसिसै गरिनँ, गरेको भए चाहिँ आउँथ्यो होला। म चाहिँ सुरुबाटै स्कुटरै सिकेँ, स्कुटरै कुदाएँ, साइकलमा मैले कोसिस नै गरिनँ। साथीहरू आउँदैछन् बाउ छोरा चटपटे खान बसेको।
गर्मी भयो अहिले त।
गर्मी भयो हिँड्दा हिँड्दै अब चटपटे खाने चटपटे। साथीहरू अहिले चाहिँ हाम्रो चटपटे पनि आइसक्यो। अनि चटपटे चाहिँ खाँदैछौँ होइन। दुईजनाले दुई ठाउँ मगाएको थियो चटपटे चाहिँ, फेरि खाँदै जाँदाखेरि मिठो भयो क्या। अनि हामीले त अर्को ठाउँ पनि मगाएर खाँदैछौँ। छोराले पनि खायो नि त मजाले। म पनि अरू बेला त खासै चटपटेहरू यताउता खाँदिनँ होइन। अहिले चाहिँ कस्तो खानु मन लाग्ने क्या, अब सबैजना परिवारै हुँदा त होइन। मेरो छोरा पनि खाँदैछ, उसले नै खाइदियो क्या मेरो भाग त। अनि फेरि मैले अर्को भाग मगाएर खाएको। यो चाहिँ अर्को भाग मैले मगाएको थिएँ अर्को ठाउँ। कस्तो मिठो थियो कि फेरि मलाई यस्तो गिलो हालेको यस्तो कलर सलरवाला चटपटेहरू पनि मन पर्दैन, यस्तै चटपटे मनपर्छ। दामी थियो, अगाउन पनि टन्नै अगायो, अब फेरि खाँदिनँ होला जस्तै भयो क्या। बुढालाई पनि विदेशमा बस्दा यस्तो खानेकुराहरू खान पाइँदैन, अनि यहाँ खान मन गर्नुहुन्छ, त्यही भएर टेस्ट गराइदिएको। चटपटे खाइसकेर म चाहिँ टमाटर किन्दैछु। टमाटर सकिरहेको थियो घरमा। पानीपुरी पनि खाने कुरो भयो, फेरि छोराको रिक्वेस्टमा पानीपुरी खाँदैछौँ। कतिवटा रहेछ पानीपुरी चाहिँ, 7 3 7 8वटा रहेछ पानीपुरी। मेरो छोरा चाहिँ एकदम पानीपुरी चटपटे यस्तो मनपर्छ कि। बाउ छोरा यहाँ बाजी बाजी खाँदैछ नि, सिगान निकाल्दै मेरो छोरा चाहिँ को पहिला खाने भनेर त्यस्तो हतार छ। मेरो बुढाको चाहिँ यो चोटहरू अस्ति लडेको हो होइन, अब त्यति साह्रो ठिक भइसकेको छैन क्लियरली। हातको चाहिँ लगभग भयो, खुट्टाको चाहिँ भएको छैन। के गर्नु, छोराछोरी ठुलो भए पनि जहिल्यै सानै जस्तो हुने रहेछ क्या। मेरो छोरा यत्रो ठुलो भयो, 7 वर्षको भइसकेर पनि बच्चै छ।
अलि भरि पानी हाल्दिनँ हौ, पानी अलि भरि हाल्दिनँ हौ।
यसो म हालिदिन्छु,
पानीपुरी चाहिँ त्यति मिठो थिएन, चटपटे चाहिँ ठिक ठिकै थियो।
त मुखमा हाल्दैन अहिले। हो त्यसो
यो साथीहरू अब मैले प्याज किन्छु,
खाँदैछु म एकछिन।
हो, त्यसो गर्नु न।
पछाडि घर लाग्नुपर्छ।
लाग्छ, मिठो हुन्छ त नि गुरु।
भ्याइँदैन घरमा, अनि नानीहरू हुन्छन्, केलाउनै जान्दैन भन्छ।
ला सबै लुगामा चुयो।
फेरि
यसलाई त।
आमा त्यस्तो गर्नु हौ, घाँटी चाहिँ हो त्यसो गर्नु।
40मा अहिले आउँछ के भन्नुभएको, राम राम।
साथीहरू अहिले चाहिँ हामी फर्किँदैछौँ। अनि मैले चाहिँ प्याज टमाटरहरू किनेँ, भरे हाम्रोमा पाहुना आउँदै हुनुहुन्छ नि त। अनि एउटा सानो बियर पनि किनेँ, एकजनालाई चाहिँ दिनुपर्नेछ, अरू चाहिँ खानुहुन्न। अनि त्यही भएर चाहिँ आज साउने सङ्क्रान्ति हो, पाहुना आउँदै हुनुहुन्छ। अनि त्यही भएर मैले यो प्याज टमाटर त घरमा पनि चाहिहाल्छ, अनि बियर किनेर अनि आएको। भाउ छोरा चाहिँ यहाँ अगाडि अगाडि साइकलमा जाँदैछन्। चटपटे र पानीपुरी खाएको कस्तो न्याक्क नलागे जस्तो भयो क्या। यो कस्तो हुन्छ भने घरमा सबै परिवार हुँदा चाहिँ खानेकुराहरूको पनि इन्ट्रेस्ट हुँदो रहेछ। अनि एक्लै हुँदा त मलाई कहिले पनि यसरी के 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 खाउँ लाग्दैन, कोपिलासँग मात्रै हो कहिले कहिले, नत्र मैले कहिले पनि यसरी एक्लै गएर चटपटे पानीपुरी चाहिँ खाँदिनँ साथीहरू। अहिले चाहिँ हामी तिनजनै सँगै छौँ, त्यसले गर्दाखेरि सबै कुराको रहर हुन्छ। अहिले चाहिँ हामी घर आयौँ। अनि घर आएर पनि म चाहिँ खाना बनाउँदैछु। अनि सास सास पनि पर्न लाग्यो, घाम पुरै अस्ताउन अस्ताउन लाग्दैछ साथीहरू। अनि आजको भिडियो चाहिँ यत्तिकै टाइम पास जस्तो मात्रै भयो क्या। हामी यता हिँड्दै उता हिँड्दै एकतिर जान्छु भनेको अर्कोतिर, अनि चटपटे पानीपुरीहरू खायौँ। अनि त्यसैमा नै हाम्रो समय बित्यो अनि टाइम पास पनि भयो साथीहरू। Thank you so much हेर्नुहुने सबैजनालाई धेरै धेरै माया। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। अर्को भिडियोमा फेरि पनि भेट्नेछु। बाई बाई सबैजनालाई।